भनेपछि सर त अब यति भिडियो बनाइराख्नु भएको, सरसँग धेरै मान्छे फोनमा पनि सम्पर्क हुनुहुन्छ होला, सामाजिक सञ्जालबाट पनि सम्पर्क गरिराख्नु भयो होला, कस्तो देखिएको छ लगानीकर्ताको साइकोलोजी, कस्तो देखिएको छ अहिले? के भन्छन् लगानीकर्ताले यहाँलाई चाहिँ के सोध्छन्?
अझै पनि म दुई तरिकाले हेर्छु। लगानीकर्ताहरू अझै पनि विचलित भएका छैनन्, ट्रेडरहरू हुन् धेरै विचलित भएका। लगानीकर्ताहरू केही पर्सेन्टेज चाहिँ जस्तो पहिले पहिले कम्पनीहरूले राम्रो डिभिडेन्ड दिएको थियो अहिले कम दियो भन्ने छन्, र कतिजना चाहिँ म लगानीकर्ता हुँ भन्ने मान्छेलाई पनि लगानीकर्ताले कसरी सोच्नुपर्छ भन्ने पनि उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ। म त इन्भेस्टर हो, ट्रेडर होइन भन्नुहुन्छ, तर के भन्नुहुन्छ, पोहोरको साल 600 भएको सेयर अहिले प्राइस 500 भनेर आएको छ, तपाईँ सेयर बजार राम्रो लगानी गर भन्नुहुन्छ। ए बाबा, तपाईँ त लगानीकर्ता होइन, तपाईँ क्यापिटल गेनको लागि त बस्नुभएको होइन। पोहोर बोनस कति दिएको थियो, योपालि बोनस कति दिएको थियो? पोहोर 10% दिएको थियो, यो झन्डै 11-12% दियो। त्यसो भए तपाईँलाई त अनि मजाले ग्रोथ भेटिरहनु भएको छ त। अनि त्यही तपाईँले पाएको पैसा जुन बोनस पाउनुभएको छ त्यो पैसाले अहिले तपाईँ पोहोरको 600 भयो भन्थ्यो, अहिले 500 भयो भन्नु पनि, त्यही पैसाले तपाईँ सेयर किन्नु त बजारमा गएर त्यही किता त्यही कम्पनी अनि त्यहाँ हाल्नु त तपाईँलाई फाइदा भयो कि भएन? जब कि पोहोर 600 भएको चिज 500 पाउँदै हुन्छ, बोनस त तपाईँलाई पोहोर जति नै अथवा राम्रो दिएको छ त। भनेपछि तपाईँ लगानीकर्ताको नेचर कस्तो हुनुपर्ने भन्ने नै तपाईँलाई थाहा छैन भनेर मैले भनिरहेको हुन्छु। र त्यो लगानीकर्ता जो म साँच्चै लगानीकर्ता भन्नुहुन्छ उहाँहरू खासै विचलित हुनुहुन्न, तर जसले चाहिँ म लगानीकर्ता हो कि खै ट्रेडर हो कि मलाई त क्यापिटल गेनै देख्नुपर्ने हो अथवा बेच्नु छैन भने पनि मैले पोहोरको साल 600मा किनेको सेयर चाहिँ अहिले मैले गएर चार्टमा हेरेँ भने 700 800 हुनु पर्यो, म बेच्ने त होइन डिभिडेन्ड खाने हो, त्यो चाहिँ हेर्नु पर्यो भन्ने उहाँहरूको मनस्थिति छ।
400 800 हुनु पर्यो, घटेको चाहिँ देख्न चाहँदैन उसले चाहिँ।
त्यो हेर्नै पर्दैन क्या लगानीकर्ताले, त्यो हेर्ने चिजै होइन। मेरो कम्पाउन्डिङ भएर सेयर सङ्ख्या बढेको छ कि छैन, मलाई चाहिँ बोनसलाई खाना खाना दिएको छ कि छैन, र ग्रोथको रेट कस्तो छ कम्पनीको, त्यो हेरे पुगिहाल्यो नि। अनि फेरि सेयर बजारमा पोहोर साल नाफा दियो योपालि दिएन भनेर फन्डामेन्टल कम्पनीलाई पनि त्यो अतालिने होइन, किनभने के कारणले योपालि कम गर्यो हेर्ने हो, र अल्टिमेट त उसले अर्कोपल्ट योपालि 10% दिनुको साटो अर्कोपल्ट 25% दियो भने त 12.5% एभरेज भइहाल्यो नि। त्यो कुरा पनि सबै लगानीकर्तालाई थाहा छैन। तपाईँले विशिष्ट विशिष्ट लगानीकर्ताहरू हेर्नुभयो भने उहाँहरूले बिसौँ वर्षदेखि चाहिँ अरबौँको सेयर होल्ड गरेर बस्नुभएको छ ब्याङ्किङका। उहाँहरूले बेला बेला आएर इन्टरभ्यू हुँदा पनि भन्नुहुन्छ उहाँलाई केही डरै छैन, मजाले निजाउनु भएको छ। त्यो हो नि त, त्यो आफ्नो नेचर नबुझ्दाखेरि पनि मान्छेलाई स्ट्रेस हुन्छ।